तिमी त आज त ब्युटी ब्युटी देखिरहेको छ त।
म राम्री राम्री भएरै
ए कलर। सो गाइज फाइनली हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यो गाइज। अब चाहिँ तिमीहरू अमेरिका त जानला होइन गैर कानुनीको हिसाबले, तल्लो बाटो हुँदै आमा प्लान गरेर चाहिँ टक्क हामी चाहिँ अब ड्राई फ्रुट गर्नको लागि खानको लागि जाँदैछौँ।
भित्र तल्लो बाटो जाँदैछौ।
Cheers everyone.
पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर।
So guys, hello, welcome back my another new vlog video. So guys, हामी चाहिँ अब टक्क आज पिकनिक, सुक्खा पिकनिक हैन गर्न जान लागिरहेको छु।
पछाडिबाट
किन भन्दाखेरिमा चाहिँ सबै सामानहरू चाहिँ अलरेडी प्याक भइसकेको छ। यो प्लान चाहिँ on the spot home plan भएको हो, हाम्रो घरको मान्छेहरू फ्यामिलीहरू सहित हैन, घरको फ्यामिलीहरू मात्रै जाने भएर।
ल छिटो
सो दिदीको चाहिँ अब यो आइडियाले सो आज हैन तपाईँको प्लान हेर्नु त घुम्न जाने, सो त्यस कारणले चाहिँ सो गाइज आज चाहिँ हामी टक्क आज चाहिँ पिकनिक, ड्राई पिकनिक भन्छ होइन यसलाई।
फोन आयो। ड्राई पिकनिक। अह
सो कहाँनिर जाँदैछ हामी? कोसालिङ।
हाल्न
यसलाई यस्तो गर्नु त,
कौसारिन
इङ्ग्लिस पछाडि के।
कोसालिङ भन्ने ठाउँमा चाहिँ कोसालिङ त कोसालिङै हो, तर कोसालिङ लेखेको ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ गएर हामी चाहिँ टक्क आज सबैजना मिलेर चाहिँ पार्टी गर्नेछौँ गाइज। सो त्यही हो गाइज, अब हामी चाहिँ सामानहरू प्याक गर्दैछौँ। हामीसँग मोमो पनि छ, यो चाहिँ हाम्रो दिदीले बनाएको मोमो। सबैको मेहनत छ, तर मेरो चाहिँ छैन होला सायद, यसमा खाने मेहनत चाहिँ हुन्छ हाम्रो। सो के के हाल्नुभयो?
यो
केचप मोमो
क्याचप हाल्यो, सब हाल्यो होइन।
उनी
सस चम्ची मसँग ल
अनि टिस्यु ल्याउ जाऊ एउटा।
यो भाँडाहरू चाहिँ अब बेलुका आएर नै होला अब यो होइन।
ल क्याचअप हाल्नु त्यहाँ।
रोकिदिउँ।
यो
अनि अर्को पनि हाल्नु, त्यो बियर पनि हाल्नु।
त गुलियो छ,
गुलियो को जो जसलाई जे जे खान मन लाग्छ।
यो जुस हाल्ने है, हालौँ न जुस चाहिँ
जुस पनि।
फोन आयो दाइ हजुरको।
ल। सो फाइनली हामी चाहिँ घरबाट निक्लिसकेको गाइज। अब चाहिँ ड्राई फ्रुट गर्नको लागि चाहिँ लोकेसनमा हामी जाँदैछौँ। सो आज घाम पनि एकदम बबाल गर्मी पनि भइरहेछ। सो गाइजहरू यता पुरै हिँडिरहेको छ। सो हामी पनि अब टक्क चल्दिने हो।
मलाई देखाउनु न भ्लगमा
देखाइरहेको छु तिमीलाई, देखाएको छु।
पारु जोशी भन्नु न।
यता पारो जोशी कस्तो लागिरहेछ, कहाँ जाने हामी आज?
हामी अब खै कता जहाँ पुगिन्छ।
तिमी त आज त ब्युटी ब्युटी देखिरहेछ त।
म राम्री राम्री भएरै
ए कलर, ए कपाल त आज अर्कै डिजाइन छ त तिम्रो,
मेरो डिजाइन फरक हुन्छ ठाउँ अनुसार।
ठाउँ अनुसार। अँ ल ठिक छ, जे होस् आज रमाइलो गर्नुपर्छ ड्राई फ्रुटमा। ल
सब्सक्राइब के छ तपाईँको? BSL YouTube channel छ न?
BSL official टक्क छ। यसो गाइज आज चाहिँ हामी टक्क अब सबैजना घर फ्यामिली दिदीबहिनीहरू मिलेर टक्क अब चल्दिनु लागेको छ गाइज। अब एकछिनमा चाहिँ हामी टक्क फाइनल ठाउँमा चाहिँ पुग्नेछौँ।
BSL official YouTube channel.
Hello गाइजहरू, ल यतातिर कता हिँडेको बिजुली बालेर हट भएर भने जस्तै भइरहेछ यहाँनिर। ल सबैजना पुरै खानेकुराहरू बोकिरहेछ। के बोक्नु भयो दिदी तपाईँले? त्यो बर्थडे गिफ्ट हो जस्तो बोकिरहेको त नि।
जाँदा जाँदै किन नेपाल
हेलो गाइज, कहाँ जानु लाग्यो हामी? सो गाइज अब चाहिँ हामी टक्क फाइनली सबैजना भेटिसक्यो। हेलो हजुर, यता हेलो गर न ल पार्टीहरू। हो गाइजहरू, कता हिँडेको बिजुली बालेर हट भएर ब्युटी भएर हामी क्युटी भएर हामी हेरेको हेरे ल। सो गाइज अब चाहिँ हामी टक्क फाइनली हामी चाहिँ उत्यो ठाउँमा जान लागिसकेको छौँ। अब चाहिँ एकछिनमा टक्क केटाहरूलाई अब भेट्नेछौँ, अनि त्यसपछि टक्क ड्राई फ्रुट टक्क बसेर पार्कमा चाहिँ हल्का रमाइलो गरिदिउँ भनेर। सो किनभने अब धेरै लामो छुट्टी छ नि त, सो लामो छुट्टीमा अब कसरी के गरेर बिताउँ भनेर चाहिँ टक्क।
रमाइलो नरमाइलो त नरमाइलो लाग्छ आफ्नो
सो गाइज प्लानमा चाहिँ अब 3 दिन छुट्टी छ हाम्रो चाहिँ, हुन चाहिँ 2 दिन हो। आज होलिडे, भोलि चाहिँ कम्पनीले दिएको छुट्टी हो खास त। सो त्यही हिसाबले चाहिँ सो गाइज सटरडे सानडे त्यत्तिकै छुट्टी भइहाल्यो होइन। सो त्यस कारणले त्यत्रो लामो छुट्टीमा चाहिँ कसरी बित के गरौँ कसो गरौँ भइरहेको थियो। सो अन the spot हाम्रो चाहिँ घरको प्लानिङ भयो, अन the spot planning भयो भर्खर just Yeah.
प्लानिङ भयो हाम्रो। We are going to wait. We are going to drive.
So त्यस कारणले चाहिँ टक्क सो आज चाहिँ हामी मान्छे टन्नै रहेछ यहाँनिर। ल यहाँनिर मान्छे चाहिँ टन्नै हुन्छ। ल यहाँ सबै पार्टीहरू अब सबै भेटिसकेको अवस्था।
सो यो चाहिँ भाइरल रोड हो यहाँको पोल्यान्डको। सो यहाँनिर वर्कआउट गर्ने ठाउँहरू सब बार्बिक्यू गरेर खाने ठाउँहरू दामी दामी छ ल हेर। सो त्यही हो गाइज। ल सो गाइज फाइनली हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यो गाइज। अब चाहिँ खानको लागि होइन टक्क ड्राई फ्रुटहरू पिकनिक पान भएर सो अन the spot हामी चाहिँ टक्क चल्दिएको गाइज। सो आज अब हामी यो भित्र चाहिँ जानेछौँ हामी। यहाँ चाहिँ मान्छेहरू टन्नै रहेछ गाइज। ल आज छुट्टीको दिन हो नि त, सबै भ्याकेसन मनाउन होलिडे मगाउन, ए सरी भ्याकेसन होलिडे मनाउन चाहिँ टक्क सबैजना यहाँ आइरहेको रहेछ। सो त्यस कारणले चाहिँ सो गाइज सो एकदमै रमाइलो। सो त्यही हो गाइज, बवाल छ। फाइनली भेट भएको अवस्था। त्यस्तै किन्ने ल अहिले पछि गएर किन्ने, यता मार्केटमा गएर किन्ने। सो यो जङ्गलभित्र हामी जाँदैछौँ गाइज, खतरा छ ल। यहीँ आइपुग्छ हामी, यहीँबाट निक्लेर जाने हो कि हामी टक्क। ल यहाँ ल खतरा कस्तो डेन्जर छ है यहाँको लोकेसन ल, वाउ। सो गाइज सो यो भित्र चाहिँ हामी जानेछौँ, यहाँनिर चाहिँ बसेर खाने ठाउँहरू छ। सो गाइज टापु मैले कहाँ देखाए जस्तो लाग्थ्यो। सो गाइज वाउ, जङ्गलको बिचैमा गाइज।
यहाँ रुच्दैन भेटाउनु रुच्दैन, यहाँ बसेर अलिअलि
ल सो गाइज अब चाहिँ हामी फाइनली आइसकेको। अब चाहिँ म बसेर खाने ठाउँ खोज्दैछु।
उहाँ गर्नुहुन्छ कि हजुरले बनाउनु भनेको यस्तो गरिदिनु
के भयो मलाई के दोष दियो?
मासु हाल्ने हालौँ भनेको नमान्नु।
भएन हजुरले। भिडियोमा त केही नबनाउनु, मैले भिडियो
त्यो मासु अब बढी भयो, मासु के हालौँ, सधैँ सधैँ मासु खाइरहेको हुन्छ, त्यस कारणले मासु नखाऊँ भनेर।
मासु त खाने हो नि।
छिटो आऊ छिटो, हामी कहाँ जानु ला रे?
मलाई त कस्तो
ट्रेकिङ गर्दै जानु लागेको कहाँ?
जस्तै लाग्यो क्या।
चोरी बाटो हिँड्दै भन।
तिमीहरू अमेरिका त जानु ला होइन गैर कानुनीको हिसाबले, तल्लो बाटो हुँदै।
तल्लो बाटो
आमामा आइफोनभन्दा त कम छैन यार।
यति राम्री राम्री मान्छेहरू को होला?
अब चाहिँ हामी कोसालिङको भित्र जङ्गलतिर हामी छिरिसकेको छौँ। सो अब चाहिँ यहाँको चाहिँ अब पहिला चाहिँ यो रुखहरू एकदम खरेटी लागेर यहाँको रुखहरू सबै एकदम मुराट लाग्थ्यो, तर अहिले आउँदाखेरिमा चाहिँ एकदम हरियाली ग्रिन ग्रिन छ। सो एकदमै ह्याप्पी छु गाइस। आज हामी चाहिँ अन the spot plan गरेर चाहिँ टक्क हामी चाहिँ अब ड्राई फ्रुट गर्नको लागि खानको लागि जाँदैछु, जङ्गल छिर्दैछु होइन।
जाँदैछौ
सो बसेर खाने ठाउँहरू हेर्दैछु।
लु।
सो त्यही हो गाइज। सो गाइज फाइनली हाम्रो लोकेसनमा चाहिँ आइसकेको गाइज। आमामा यो डाँडा उकालो डाँडामा चढेको पसिनै पसिना भयो, टिस्यु ल्याएन है। यहाँ चाहिँ बसेर खानेको लागि एकदम राम्रो व्यवस्थापनहरू पनि छ। यहाँनिर वर्कआउट गर्नको लागि होइन, दौड्नुको लागि, साइक्लिङ गर्नको लागि यहाँनिर चाहिँ ठाउँहरू एकदम अभाइलेबल छ।
त्यहाँ चुरोट नखाने यार।
यो सब जङ्गल हो, यो जङ्गलमा जताततै घुम्दा पनि हुन्छ। सो त्यही हो गाइज, फाइनली हामी चाहिँ आइसकेको अवस्था। सो अब चाहिँ हामी चाहिँ टक्क बसेर खानेछौँ। त्यसपछि अब थाक्यो उकालो चढ्दा। गाइज सो फाइनली अब चाहिँ हामी टक्क आएर अब बसेर खानको लागि चाहिँ रेडी छौँ। सो यहाँनिर चाहिँ बस्नको लागि पनि अभाइलेबल छ, पानीहरू पर्दा पनि केही मतलब होइन, तर सुनसान चाहिँ सुनसान छ यहाँनिर। बाघ भालु आउला भन्ने डर त खासै छैन नै छन त, तर पनि घना जङ्गल छ। घना जङ्गलभित्र हामी यस्तो अब अहिले कहाँनिर कता बाटोतिर हराउनु पनि सक्छ।
सुनिन्न यो यानालाई।
अब फाइनली हामी चाहिँ खाना रेडी गरेको। ल ल गाइज र हाई गर एकचोटि यता आइसकेको अवस्था। बनै थर्क्यो त
उता गएर फोन गर ल मम्मीलाई।
कस्तो, ए कताबाट आउँदा मान्छेलाई नि हरियै देख्छ भने।
कहाँ हुनुहुन्छ र?
यताबाट चाहिँ ग्लोबल देखिरहेको छ है। अब यत्रो घना जङ्गलमा गाइजहरू ल अब यहाँ बाघ भालु आयो भने पनि यहाँ अट्याक गऱ्यो भने बचाउ भन्ने मान्छेहरूले यहाँ रेस्ट
हामी खाजा खान्छौँ भने हजुरले फोन हान्नु है।
माथि रेस्टुरेन्ट भएको माथि हो क्या?
ए यहाँ ऊ के अरे बचाउको लागि यहाँनिर चाहिँ अब कसैलाई हेल्प माग्यो भने कसैले पनि सुन्दैन। अब के भने यस्तो घना जङ्गलमा आएको छ हामी, पोल्यान्डमा आएर जङ्गलमा हराएको अवस्था भनेर हालिदिनुपर्छ। सो गाइज एकदम आमामा अब चाहिँ हामी खानेछौँ एकछिनमा टक्क। अब यहाँनिर चाहिँ
निम्बुको झोलालाई चाहिँ कता फालिदिने? मेरो सानी त
मोमोलाई यस्तो चाउमिनलाई त कस्तो पो देखिरहेछ।
त्यो प्लास्टिक निकालेर भ्याएपछि भ्याएँ, मैले प्लास्टिक बेसार बस्ने हो।
मोमो
वाइट वाइन।
म त यस्तै हो कि भिडियो गऱ्यो खानै छोडिदिन्छ अनि खाने हो। यस्तो राम्रो राम्रो आउँछ त अब भिडियो नि खिचिराख्नु मन लाग्ने।
ससेस ल्याउने भनेर त
अन्नी माया छेउमै बसौँला। दामी रमाइलो भयो नि है, सोचेको थिएँ यस्तो हुन्छ भनेर। त्यही भएर के सोचे थिएँ जिन्दगीमा भने जस्तै भयो ल।
ओए उता नगर के हात यसो गर्दाखेरि हामीलाई गर्यो भने
दराम दराम गर न तपाईँहरू चाहिँ फेरि। चाउमिन मोमो चाहिँ होला।
हरियो काँक्रा कर्याम कर्याम।
हामी यो दराम दराम जाऊ ल।
नाच बनाउने ठाउँ बस्नु न।
हातमा लाग्छ भने कति पानी छ, पानी छ त दिनु।
हो नहाल्न छोडिदियो, हातमा मात्रै लाग्छ अनि आँखातिर मिच्यो भने
यस्तो ब्लर आएको
त्यो हाल के अर्को
बरु प्लास्टिकमा यो राख्नु न।
त्यो भेटै हल्लिन्छ क्या।
ए अँ त त्यसो भुइँमा नि त त्यहाँ नफाल है।
ल्याउनु, म हाल्छु। त्यो नहाले मिठै हुन्न।
टिसु त उहाँ फालिसक्यो,
भइसक्यो, यहाँ फोहोर भइसक्यो।
फोहोर हालिसकेको के यस्तो ल्यास ल्यास फोहोर हालिसक्यो, तलको हाले होइन र?
हेरेको हेरे
टिसु च्यातेर देऊ त।
खै त खै हामी हेर्ने बन्दुक पठाउनु
पिरो छ माया दिदी, यो त भयो भयो के प्लिज।
आयो थोरै हाल्नु नि। नेपाली पारा यस्तो हो, नेपाली पारा।
हे ल सुरु गरौँ। हे भेट भइयो झमक्क साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
गलबन्दी गर।
गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
पेटै भरियो हो के बियर खानु छ र?
खै आएन अनि देउता मानेनन् के हो, फगाउनु पर्छ क्या हो?
माया दिदीलाई पनि त्यस्तै गरिदिनु।
के
गालबन्दी
हात फ्याट फ्याट पड्काइ।
बोलाउन खोजेको आफ्नै ठानेर, गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हजुर
केटाले फकाउन नसके जस्तो छ है।
ल ल ल ल ल दुईजनालाई सक्नु पर्यो।
फकाएको है, फकाएको मैले फकाएको है।
ए गाउँदिनँ म।
म नाच्दिनँ म।
हे भोभो
ए
ए आयो आयो।
कान्छा नगर आस मेरो त्यो दिलमा
यसरी नाच्दिनँ म भन्दा यस्तो तानेर
ए बिचरा दाइ लडाइँ लाग्यो।
हुँदैन बास मेरो कति पिरो भयो।
केटा ए
ए गर्यो। ए।
खतरा म्युजिक भिडियो बनाइदिन्छ।
माया बस्छौ नि काखैमा, विपनीमा तिम्रै छलको छलल।
गाना निर्मललाई
न त मलाई दिनमा भोक न त निन्द्रा राति, मध्यरातमै
बनाएर कपाल फुलेछ निर्मलको दुइटा है।
दुईटा तिनवटा खुले
भाग्छ निन्द्रा धड्कन्छ यो
अगाडि दुइटा।
लामो लामो खुले है अझै।
छाती। न ओखती खाएर निको भो, न त झारफुक गरेरै ठिक भो माया बिरामी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
क्यामेरा नि फोकस गर है एक्टरहरू।
ए एउटा
कमरैमा पटुकी कसेर
कसको है त्यो है? ए म भिडियो गर्दैछु है गाइज। र अब डिएन हामी यहाँ छौँ, पार्टीहरू उता नाचिरहेछ। सो गाइज अब चाहिँ भिडियो एकदम अब लास्ट अब अति भएर अब नाचगान पनि सक्यो, सबै कुराहरू सकेर चाहिँ हामी चाहिँ अब एन्ड गरेको होइन त गाइज। अब हामी अब कस्तो भयो निर्मल आजको
एकदम रमाइलो आज, छोटो मिठो रमाइलो
तर दामी भयो नि है, नेचुरल ऋतुहरू।
दामी मिठो एकदम एकदम सर्ट टाइममा एकदम रमाइलो भयो।
सो गाइज अब चाहिँ हामी फाइनली पार्टी सकेर चाहिँ हामी ब्याक टु होम भएको अवस्था। सो गाइज अब यहाँनिर चाहिँ
मेरो मोबाइलको चार्ज सकियो त, पुरै रातो भइसक्यो।
सो गाइजहरू एकदम नाच्दै इन्जोय गर्दै है। वाउ कस्तो भयो भनिदेऊ न त आजको पिकनिक दामी भयो है।
चार्ज हेर्नु न।
वाउ अगाडिको चिनेन है मैले। कस्तो लाग्यो पार्टी आजको गाइज? सो फाइनली आज चाहिँ हाम्रो पार्टी एकदम सक्सेस भएको। ल हेर सक्छ अनि अब चाहिँ भ्लग खिच्ने खास यसरी हो कि थाहा छ कि नै तिमीहरूलाई?
सेल्फी त होइन हौ।
मलाई पुगेन पुगेन त्यस्तै हो नि त गाइज। एकछिन यो ओह्रालोमा
यो ओह्रालो मात्र हिँड्नै सक्दैन साँच्चै।
देऊ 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 स्टेप देऊ, यस्तो देऊ यस्तो देऊ। ए मा लड्यो भने म
यता यता यता
यता हो कि। आज एकदमै इमेजिङ रमाइलो बब्बाल, सोचेको थिएन, अन the spot plan भएको, एकदमै दामी रमाइलो भयो। सो गाइज किनभने हामीले चाहिँ लाइफमा पहिलादेखि नै प्लान गरिरह्यो भने चाहिँ किनभने त्यो प्लान सक्सेस हुँदैन, तर अन the spot गऱ्यो भने चाहिँ हाम्रो प्लान सक्सेस हुन्छ। सो त्यसको रिजन आज खतरा आज दामी एकदम नेचुरल दामी ठाउँमा चाहिँ होइन। ए sunrise sunrise sunset sunset sunrise भनेको सनसेट भइदियो।
गर्ने पहिला ल।
ताली के
लिपिकाले यहीँ आएर बटुली खेल्छिन् भन्ने मैले थाहा पाएँ।
नाच्देऊ नाच्देऊ, ए घुम्देऊ, उडी उडी चुप्पा। जता नि बाटो छ के, यो यता पुग्ने हो त्यो उता पुग्ने हो, रोड झर्ने हो त्यो।
हामी कहाँ जाने हो त?
हामी कहाँ जाने? बाहिर रोड जाने हो कहाँ जाने?
होइन कि भाइरल किन जानु पर्यो ल?
ल यता हिँड्यो, ल यता हिँड्यो सिधै ल। हो my God आज बब्बाल रमाइलो गाइज, we are एकदम इन्जोय होइन टुडे। सो गाइज किनभने आज चाहिँ एकदमै हाम्रो होलिडे थियो, सो त्यस कारणले चाहिँ आज हामी एकदम रमाइलो गऱ्यौँ। सो पार्टी सार्टी सकेर चाहिँ हामी एकदम अब घर फर्किँदै गरेको अवस्था। सो गाइज अब चाहिँ हामी भिडियो एन्ड गर्नेछौँ, किनभने भिडियो एकदमै लामो भइसकेको छ। सो त्यस कारणले चाहिँ हामी भिडियो एन्ड गर्नेछौँ होइन। एकचोटि गइदिनु न त ल, तिम्रो र मेरो एउटा
कुन गीत जानु पऱ्यो ल भन्छ।
ऋतुमै हामी बस्या हो नि त होइन, ऋतुमै ल एउटा गीत ल। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। यो गीत किन पनि गायो भनेको आजको दिन हाम्रो एकदम नेचुरल ठाउँमा ऋतु बसन्तहरूमा हामी बसिरहेको थियौँ, किनभने यो नेचुरल ठाउँमा चाहिँ हामी बसिरहेको थियौँ नि त।
हामी एकदम त्यो हो नि त।
सो त्यस कारणले यो गीत गाएको। सो गाइस अगाडिको भ्यू त अनि खत्रै खतरा छ है, अब के भनौँ।
अब लास्ट भिडियो पनि हो, त्यस कारणले दामी बबाल रमाइलो गरिरहेछ, बाटो बाटो नाच्दै उता कपाल डान्स गरिरहेछ, के भन्ने अब सक्छ अनि। सो गाइज, सो त्यस कारणले चाहिँ आज एकदमै रमाइलो भयो। अब चाहिँ हामी सम्भवतः भिडियो एन्ड गर्ने होला, किन भन्दाखेरिमा एकदमै एकदमै अब सकिसक्यो। ए बारुली कम्मर कसरी लड्का यो दियो, come on let's go everyone. So guys अब चाहिँ यहाँ पनि थियो कि यो चाहिँ नेक्स्ट हो होइन, तर हामी
यहाँ पनि रहेछ बसिरहने ठाउँ त।
रहेछ यहाँ।
यो माथिभन्दा माथिको रोडमा आयो पनि, माथिको रोडमा आयो नि। सो गाइज, सो त्यस कारणले चाहिँ आज चाहिँ हामी एकदम फाइनली सो अब सकेर फर्किसकेको अवस्था।
रमाइलो है अनि।
सो अब चाहिँ हामी भिडियो एन्ड गर्नुपर्ने हुन्छ गाइज, किन भन्दाखेरिमा अब चाहिँ हाम्रो एकदम ड्राई पिकनिक एकदमै अब हाम्रो चाहिँ सक्सेसफुल्ली भइसकेको अवस्था। सो त्यस कारणले चाहिँ या सो त्यस कारणले यहाँ अब लोकल मान्छेहरू पनि छ, सब अब ड्रङ्क भइरहेछ होइन, हामी पनि ड्रङ्क अल्सो भइरहेछ। सो त्यस हामी त भएको छैन, तर उनीहरू चाहिँ भइरहेको छ। सो त्यस कारणले हाम्रो नेपालीपनहरू जहाँ गए पनि झल्किन्छ, देखिहाल्नुभयो। नेपालीपन त होइन अब के सक्छ त अनि, सक्दै सक्दैन नि तपाईँलाई। Let's go everyone, come on, let's once more again. A rafting बिसाउने।
So guys bye, अब चाहिँ हामी पार्टी सार्टी सकाएर हामी घर आइसक्यौँ। अब चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ। So guys, thank you so much for watching this video. Bye bye, see you again.